Online media. आज हामीले सूचना लिएर आएका छौँ। मधेस प्रदेश लोकसेवा आयोग सम्बन्धी सूचना रहेको छ। अब भने मधेस प्रदेशमा स्थानीय तहको पनि विज्ञापन हुने भएको छ भने तुरुन्तै विज्ञापन हुनेछ र कति कति कोटामा विज्ञापन हुँदैछ। बाँकी पहिला स्थानीय तह 74मा विज्ञापन भइसकेपछि कति रहेको छ बाँकी, कुन कुन को बाँकी रहेको छ, हामीले त्यस बाँकीको केही तपाईँलाई डाटा दिन गइरहेका छौँ। र तपाईँले यस युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरौँला। हामीले माध्यमिक र निम्न माध्यमिक तहको शिक्षकको पहिलो पत्रको अनलाइन परीक्षा, दैनिक अनलाइन परीक्षा पनि सुरु गरिसकेका छौँ। यसैगरी गण्डकी र कोशी प्रदेशको प्रासको पहिलो पत्रको अनलाइन परीक्षा पनि सुरु भइरहेको छ। तपाईँ जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 984939 9849310709मा हामीलाई कल गर्न सक्नुहुनेछ। अब भने हामीले तपाईँहरूको लागि सूचना राख्छौँ र यस युट्युबलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब हामी तपाईँका लागि एउटा सूचना राख्छौँ है, कुनमा कति कति विज्ञापन हुँदैछ भन्ने विषयमा है त। मधेस प्रदेश लोकसेवा आयोगले माग आकृति फारम भरी पठाउने सन्दर्भमा सबै स्थानीय तहलाई पत्र पठाएको छ। जस अन्तर्गत अधिकृत स्तरको तहको लागि 2081 माघ 15 गतेभित्रमा लोकसेवा आयोगको कार्यालय जनकपुर धाममा पुग्ने गरी रिक्त दरबन्दीको माग फारम पठाउनु पर्ने सबै स्थानीय तहलाई आग्रह गरेको छ भने सहायक स्तरको भने माघ 30 गतेभित्रमा माग आकृति फारम भरी पठाउनु पर्ने जनाएको छ। यसैगरी विज्ञापन भने अधिकृत स्तरको फागुन र सहायकको चैतमा गर्ने गरी माग फारम पठाउनु पर्ने जानकारी गराएको छ भने र अब भने कति कति कोटा कुन कुनमा कति कति कोटाहरू पहिला स्थानीय तह 2074मा विज्ञापन भएको थियो, प्रदेश सङ्घीय लोकसेवा लिएको थियो र त्यसपछि कति कति कोटा बाँकी छन् त्यो कोटा सम्बन्धी केही हामीलाई जानकारी प्राप्त भएको सम्म तपाईँहरूलाई भन्न गइरहेका छौँ। नासु प्रशासनतर्फमा 130 कोटा जति विज्ञापन हुनेछ, अधिकृतको 80, यसै गरी कृषि पाँचौँको 75 कोटा भने शिक्षा प्रशासन प्रासको लगभग लगभग 82वटा रिक्त दरबन्दीमा विज्ञापन हुँदैछ प्रासको र इन्जिनियरतर्फ 75 रहेको छ। र तपाईँले यस युट्युबलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। र हामीले सबै प्रदेशका हुने सबै प्रदेशको प्रासका र लोकसेवा आयोगका सबै सूचनाहरू, शिक्षक सेवा आयोगका सूचनाहरू र अनलाइन परीक्षाहरू धमाधम सञ्चालन गरिरहेका छौँ। यसरी हामीले पोहोर सालको पनि शिक्षक सेवा आयोग अहिलेको निमावि माविमा पनि धेरैभन्दा धेरै प्रश्न पार्न सफल भएका छौँ। र यसै गरी प्रासका विभिन्न प्रदेशको प्रासको पहिलो पत्र पनि धेरै प्रश्नहरू पार्न सफल भइरहेका छौँ। र तपाईँ जोडिन चाहनुहुन्छ भने निरन्तर 5 वर्ष यता हामीले अनलाइन कक्षा, अनलाइन परीक्षा, इक्जाम, दैनिक अनलाइन परीक्षा सञ्चालन गरिरहेका छौँ। मावि तहको अब यही पुसको अब अन्तिमतिर विज्ञापन हुँदैछ, पुसको अन्तिममा विज्ञापन हुँदैछ र त्यसको तपाईँले अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने मजाले तपाईँ हामीलाई कल गर्न सक्नुहुनेछ। आजको श्रृङ्खलाबाट हामी छुट्टिन्छौँ। अहिलेसम्म हामीलाई साथ दिनुभयो, अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै।